पाइप त यहाँ पुगेपछि त अनि चिया चाहिँ रेडी भइरहेछ। मेरो चाहिँ पानीले लुगा सुक्नु दिएन हो। गिलास पनि सिद्धेछ हौ, प्लास्टिक।
पानी काटिदियो खुकुरीले भनेपछि त।
कुन ठाउँमा बसेर दुनामा खाने मान्छे हो?
अब चाहिँ चाउचाउ पाक्न आँट्यो है। यहाँ बत्ती बालिदिइराख्नु भएको छ झलल। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अहिले चाहिँ बिहानको ठ्याक्क 9 बजिरहेछ अनि म चाहिँ किचनबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि अब यस्तै काम होइन, जहिले तहिलेको मेरो पनि। हाम्रो चाहिँ आज माथि भुइँ ढलाई गर्नु हुँदैछ। म चाहिँ अनि अब बल्ल बल्ल खाली भयो नि त। अनि स्कुले केटाकेटी भएपछि चाहिँ बिहानै अलिक भ्याउनै भ्याइँदैन रहेछ क्या। मलाई मात्रै त्यस्तो हो कि हजुरहरूलाई पनि त्यस्तो हुन्छ है। अनि त्यही भएर यहाँ भुइँ ढलाई कस्तो गर्यो के गर्यो त्यो पनि हेर्नु जानु पाएकै छुइनँ। अनि अब अहिले चाहिँ जान आँट्छु, हजुरहरूलाई पनि म देखाउँछु। पुरा धमाधम यहाँनिर ढलाई सुरु हुँदैछ आज चाहिँ। आमामामामा। धमाधम पो रहेछ त काम त। यता छ हजुर। भर्खर यही सुरु हो।
हजुर।
ला, अनि यो पाइप पनि यहीँबाट लानुपर्ने?
यो पाइप
अनि ला, ठेकदारले के भनेन र? यो त भोलि चाहिँ अर्कैबाट लाने भन्थ्यो त अनि। फेरि यहीँदेखि पो थाल्नु भएछ। ओहो, यो त पाइप त यहाँ पुगेपछि त अनि।
कहाँ लग्यो?
अनि यो त अनि पुरा यहाँ पो छ त पाइप त। यसरी त यो पाइप त पुरो भने त भएन त। ओहो, ठेकदार हेर्न आएकै छैन है। अनि यो पाइप त अनि ऊ त्यहाँनिर छ, अनि यो पुरेपछि त कसरी भोलि निकाल्नु अनि? ओहो, हेर्न आएको समस्या, हेर्न आएको भए यहाँ दाइ आइपुग्यो कि अब ठिक्क। होइन, उयो ठिक्क आउनुभएछ। पाइप त अनि त्यहाँनिर पुरेर पो ढलाई गर्नु आँटिरहेछ।
त्यो उयो सबै
किचनमा जाने।
त्यही त। निकाल्दैन।
अनि त म हेर्नु न।
निकाल्दा पनि भयो होइन, नभए यसलाई
कहाँ अनि यत्तिकै त अनि मिल्छ त अनि यो?
निकाल्दा पछि काट्दा पनि केही बिग्रिँदैन के, पछि तार तानिन्छ, तार काटिदिएपछि केही हुँदैन क्या, त्यस्तो असरै पर्दैन त्यसले। अब अहिले निकालेर फेरि किचनमा उयो हुन्छ होला।
अनि के पछि यहाँ काट्नु अब?
काटेर निकाल्नु भइहाल्छ नि, केही त हुँदैन यसले।
तार चाहिँ निक्लिन्छ, यो पाइप चाहिँ निक्लिँदैन, तर यो पाइपले चाहिँ
त्यही त, फेरि अहिले काट्यो भने किचनमा फेरि खाँचै हुन्छ। धमाधम हुँदैछ यहाँ। त्यही त, यस्तै हुन्छ अब साथीहरू, के गर्नु। म पनि बिहानै अब मिस्त्री दाइहरू सँगसँगै आउनु बसिराख्नु भ्याउँदैन क्या, नानी सानो छ नि त। अनि त्यही नानीलाई ल।
बर्तन भारी हाल्दिनँ नि।
यहाँ ठेकदार सबै लागि पर्नु हुँदैछ।
2-3 दिन त लाग्छ होला भनेर खै कोनि।
दसैँमा फेरि गर्नुपर्छ होला। सबै मिस्त्री यही बेलामा गइरहेको, फेरि घर गइरहेको छ।
छजना हुनुहुन्छ। अब यो कति बजी सक्छ त अनि?
सकिँदैन अब। कति बज्यो अब?
9।
10-11 बजिसक्यो। ढलाइसकेर भात खाएर आराम गरेर अनि अर्को काम गर्छ। खोला चिलो बनाउनु त लाग्छ नि।
चिल्लो बनाउनु चाहिँ अलिक
ल साथीहरू, फेरि म चाहिँ खाना खाइवरी चाहिँ यसो क्रिम सिरिम लाएर चाहिँ फेरि आउँदैछु र।
त्यही भएर त।
अब चाहिँ
ए बाबाले आज भात नखाने भन्थे, ल्याइदिनु भयो।
भात लिएर आइदिइसकेछ। ए यता चाहिँ
अब भातै नखाउँ भने।
सकेछ। अब यहाँ चाहिँ घोला लाउनु बाँकी। यस्तै खस्रो नै पो हुन्छ हौ यहाँ त।
हजुर।
यस्तै
अब गोला हाल्नुपर्छ, चिल्लाउनु पर्छ।
होइन
भरे 8-9 रातिको बच्चा।
भरे।
होइन चिल्लाउनु त चिल्लाउने हो कि यस्तै खस्रोमा पो चिल्लाउँदो रहेछ भनेर नि।
यस्तो होइन, गोटामा
एउटा कोठा चाहिँ सक्नु भइसक्यो।
लिप्सै पार्नुपर्ने।
अब यो चाहिँ भोलि होला। अब खोइ त भात खाने टाइममा खोइ के चाहिँ अब खानुहुन्छ र, त्यही भएर केही नबनाइदिएको, चिसो मात्र लगाइराखेको छु।
चिसो लगाइदिनु हो। धेरै चिसो त घाँटी दुख्नु मात्रै छ नि।
घाँटी दुख्छ अरे चिसो भने?
चिसो
चिसो खाँदा नि घाँटी दुख्छ भने के चाहिँ खानुहुन्छ?
ए
फिक्का चिया खानुहुने चिसो अहिले नै
भात खाना खाउँ भरे।
भरे मात्र खानु।
खान्छु भरे, अहिले चाहिँदैन, खानुपर्छ होला।
हजुर,
भएको।
अब भर्खर त अनि दोकानबाट ल्याएर चिसो हालेको अनि
हुन्छ हुन्छ, पकाउनु ल्याइहाल्नु लु बहिनी लु।
ल्याइदिनु ल।
चिसो नखानेले पो भात चिसो गर्छ।
बिहान यति साथ चिसो खाने हो नि, उठ्ने बित्तिकै चिसो चाहिन्छ।
अब काम गरेको के को लागि, खानुको लागि त हो नि।
अब भात खाए 11 बजी हुँदैन।
कुनैमा उठ्ने बित्तिकै खोजी चाहिने।
ल चिसो म बोलेको त केही सुन्दैन होला, ड्याङ ढुङढुङ हुन्छ काम गर्ने ठाउँमा यस्तै हो। अनि यहाँ दाईहरू चिसो अहिले खानुहुने अरे, त्यही भएर ल्याइदिएको। अब अहिले कति 10:30 भयो होला, 11 बजी छुट्टी हुन्छ काम गर्नेहरूको चाहिँ। गिलास पनि सिद्धेछ, प्लास्टिकको चाहिँ भएर हेर्नु। अब एउटाले पुग्दैन कि भनेर दुइटा लिएर आएको। चिसो नै मजाले भएकै छैन, अघि भर्खर त हालेको। ल नकराउनु,
कुन पाटा हो त्यसो भए?
कराएरै सकिसक्यो। खै समाइदिन्छु लु दिदी। अब एउटाले
भरे एउटा मात्रै ल्याउनु भएको हुन्छ, भरे एउटा खानु होला।
अनि को त अगाउँछ
नल्याउने नल्याउने नल्याउँदा
किनभने नि अब यो 11 बजी नै खाना खाइ हुँदैन नि त, हाम्रो यो सकेर मात्रै भएर मागेको कि एउटा चाहिँ एउटा राख्नु कि खाइहाल्ने कि मुख खोल्दैन भरे मैले गर्दाखेरि
जसले चाहिँ धेर खाने त्यही चाहिँ।
रुच्दैन, खाना रुच्दैन।
हजुर,
फेरि मैले गर्दाखेरि भरे
यहाँ भोक लाग्यो भने।
भोक लाग्यो गएको त्यो भएर त चिसो मागेको त।
अब
भात बन्दै
छोड्नु न हौ यहाँ हाम्रो जस्तो
अगाउँदैन होला भनेर नि दुइटा लिएको।
तपाईँको।
भइगयो त भरे खाँदा, भरे दिउँसो खानु नि त त्यसो भए।
किनभने नि अब यो पनि नखान्थ्यौँ कि अहिले 11 बजी नै खाना हुँदैन, त्यो सक्नुपर्ने छ त्यो
बेलुकामै पानीको हिसाब ल्याइदिनु भयो नि हुन्छ।
के भन्नुहुन्छ हुन्छ होइन, एउटाले बा पुग्दैन भनेर अब यस्तो बल काम गर्दा तिर्खा लागेको होला भनेर नि मैले चाहिँ
तिर्खा त लागेकै हो।
मुख बन्द गरिहाल्नु कति बोलेको।
मुख टालिहाल्नु अरे।
त्यो कोठो नसकेको खाना
यहीँ ल्याइदिनु पर्ने नि। आम्मा, हुँदो रहेछ हौ।
खान्छ के हो अनि सबै नखान्थ्यो।
करा।
सुगर लाग्छ अरू बेला त।
यो त अब खानु हुँदैन। यसको फेरि एउटा कथा पनि छ है। जङ्गलको स्वभाव केले? झारीले अरे। छोरी मान्छेको स्वभाव केले? सारीले। अनि छोरा मान्छेको दारीले। कुरा बुझ्यो नि? हो यस्तो हुन्छ कि कथाहरू धेरै छ।
अन्त त्यहाँ चिसो झुन्डेर भनेर।
भात झुन्डिन्छ, मासु चोक्रा झुन्डिन्छ त्यहाँ।
भात खाने बेलामा चिसो खाएर अब भात पनि
भात खान्छ अब 12-1 बजी मात्रै खाना हुन्छ यहाँ, भोक सक्नु परेन।
अब यो सकेर मात्रै खानु।
भात पनि
कामभन्दा धेर खानुको कति खानु हौ खाना, कोही कोही बेला त त्यति बस्दा पनि हुन्छ।
आफ्नो आएको छैन अनि त्यहाँदेखि कराएको बसेको होला होइन।
जुन चाहिँको काम हुँदैन त्यसले दुईचोटि
फेरि
चिसो छ नि।
खान्छन् भात। हिजो कसले दुई दुईचोटि खाँदैछ त।
एकछिन काम नगर्ने
कसले चाहिँ खाइदिने एकचोटि?
अनि नाम दिनुपर्छ।
राजधानी।
खाँदा त कामबाट मात्र राम्रो पर्दैन होला त। मान्छे पनि थरी थरीकै हुँदो रहेछ यो पृथ्वीमा।
ठुलै मान्छे हो त।
खाने नखाने यहाँ मैले यो खोलेँ कि छोडिनँ है अब।
यो गालै दुख्यो।
खाइ मागिरहेछ, खाऊ खाऊ, खानु जन्मेको अरू।
खानु जन्मेको र खाऊ भन्छ त्यस्तो।
खाँदाखेरि उसलाई पुग्दैन है अब अहिले।
अनि मेरो यहीँ छ यहीँ।
बिचरा फारा गर्दै खानुभएको होला नि त अहिले।
पदुवा अघि नलाग्नु, लोभी मान्छे नबस्नु भने त्यही हो। खाना एकैचोटि
भरे चिसो चाहिँ थिएन भनेछ फेरि यहाँ बगानेलाई पो
भरे यसमै पानी हाल्यो,
मर्नु आँटेको रहेछ नि हौ, चिसो खान नपाएर हौ।
पानी
जानै आँट्यो कि पनि
नलागेको धन्न मैले बहिनीलाई लु ल्याउनु छ भने भनेर मात्रै रहेछ नि त हौ।
म त भयो खाने।
के चिन्ता गरेको हाम्रो नानीहरूले दिँदैन भनेर मलाई बगाइदियो भन्दा पनि बगाइदिन्छ।
दाइ त्यो दाजुले चाहिँ तपाईँको धेरै तारिफ गर्दै हुनुहुन्थ्यो।
एकछिन हौ,
कसले? यहाँको जस्तो साउनी रन्ताले भेटिने हो कि नभेटिने हो भन्दै हुनुहुन्थ्यो। यहाँ त भेटिरहन्छ नि त बुढो मान्छे।
हो त।
बुहारीहरूको अनि तारिफ गर्नु परेन त।
राँगाको पनि भेट्छ, उता त्यतिको पनि सबै चिसोहरू दिनमा दिनमा लगाउने दिनमा खाइराख्ने बुढो मान्छे
ए यतिको साउली त जिन्दगीमा भेट्दै भेट्दैन।
भेट्दैन।
त्यति साह्रो होइन।
तपाईँलाई त मामा पनि त्यति राम्रो छैन न माथि पत्ता।
उसले त अब के पानी काट्नेहरू खुकुरीले भनेपछि त
यो पृथ्वीमा मान्छेहरू हरेक किसिमको जन्मिँदो रहेछ। पानी थोरै काटिन्छ, शिरपते खुकुरीले झ्याम्म काट्नु पर्ने पानी भन्दै थियो ड्याममै होइन चट्टै पो भन्थ्यो ड्याम।
खुकुरीले
किन त्यसो भनेको अरे?
सिद्धान्तले नेछ बुबो नेछ भन्छ, बाख्रा
के के हुन्छ हुन्छ, जतातता बोलो
बोका बाख्रै भनेर निकाल्थ्यो।
नेछ भनेको होइन, योङ्छ भनेको भतिजो अरे।
त्यतै त्यतै क्यामेरा यहाँ फर्काइदिएछ।
होइन, नेछ भन्दै थियो, हुन्छ भनेको अरे।
नेछ भनेको भाइ भनेको होइन त।
नेछ भनेको त योङ्छ भन्दैछ माथि बुढोले, भतिजो भनेको अरे, नेछ भनेको भाइ हो। मैले बुझ्थिनँ कुलुङ राईको जहाँ भएपछि चिसो हालौँ त यहाँ चुप चलाएको
अन्तिममा त त्यस्तो।
2-3 गिलास
कुलुङ्गेको ज्वाइँ भएपछि कुरा बुझ्दिनँ म होइन।
बिस्तारै हाल्नु नि, फिस सबै निस्क्यो, भोलिँदैन डोलो। फेरि हात कामेको बिरालोको पुच्छर जत्तिकै।
ल यही थला बस अब।
लु हेर्नु हात कामेको खै म आफै लाउँछु।
हिजो छोडेको छैन।
अहिले हँसाउँछ नि, हाँसे हाँस्दाखेरि कहाँ अहिले
छोडेको छैन, काम छ हाँस्दाखेरि धेरै खानु हुँदैन। बिरालोको पुच्छर के काम थियो त्यसरी, त्योभन्दा बढी काम रहेछ।
छ।
चिसोहरू पानीहरू भनेको नि बिस्तारै खाने हो कि सर सर खाने होइन। कतिपयले पानी सट सट खान्छ, त्यतिखेर त्यो पानी डोलो परेर मान्छे मर्नु सक्छ फेरि घाँटीमा अल्झेर, त्यस्तो हुन्छ।
तपाईँ चाहिँ डक्टर पनि परेन।
किन नपर्नु, आधा उधी त मै डाक्टर काम गर्छु।
मिस्त्री डाक्टर सबै।
डाक्टर काम त गरिहाल्छ नि, खुट्टामा चोट पऱ्यो भने टाउकोमा तेल दल्छ, टाउकोमा चोट पऱ्यो भने खुट्टामा तेल दल्छ, अनि डाक्टर काम त गर्छ।
अनि टाउकोमा दलेर त ठ्याक्कै खुट्टामा आइपुग्छ त, कुरा बुझेको है।
आ मेरो गालै दुखिसक्यो।
अहिले चाहिँ भएर भेट्छ।
हामी त त्यस्तो कामले त पुरै यो एडिक्ट रहेछ हौ भनेर सामान लगिहाल्छ भक्कु त्यो भेनमा। यति काम छ नि, बिरालो पुच्छर काम दिँदैन त्यसरी, उसले काम आयो भने मात्रै, यसो पनि काम दिँदैन, ठ्याक ठ्याक मात्रै गर्छ बिरालोले पुच्छर।
अम्लाई त देखाउनु पर्दैन होला त।
मुख देखाउनु त नि, विचार गर्नु, बिरालो सुताउनु, पुच्छर जति थिचिदिनु, थिच्नु छोड्यो कि ड्याङ ड्याङ पुर्छ भोलि।
अहिले यो छेउमा निक्ल्यो भने नि कसको घरमा के अब अलिअलि पाकेको त अलिअलि गन्धहरू आउँछ नि त, अब आउँदो रहेछ, हामीले त थाहा पाउँदैन, उसले त थाहा पाइहाल्छ। लु त्यो घरमा कहाँ हो, के पाक्यो भन्न थालिहाल्छ।
त्यस्तो गन्ध चाहिँ बुढाबुढीले चाहिँ पत्ता लगाउनु पर्ने है।
मैले लाउनु पर्ने, म सक्दिनँ उसले।
आँखा चाहिँ कस्तो अरे हौ उल्लुको?
आँखा के उल्लुको?
राति चाहिँ?
अँ।
मरे, म त गालै दुखिसक्यो
आज। पानमाराबाट राति आएको होइन, त्यो काम गर्दा गर्दा सधैँ नै राति हिँड्थेँ। उसैले भोला न के जाति किनेर दिएको थियो मलाई। त्यो मिठो मधु। मिठो मधु किनेर दिएको थियो अब अँध्यारोमा होइन। अनि मैले पनि च्यातेर खाएर।
ए, चिसो कोको खाने है। म चाहिँ थोरै थापेर खानु पर्यो हौ।
हिँड्दैछु। च्यातेर खाएर त्यो खोस्ने यसो फालेको, के खस्यो हो? ल, ठ्याक्क उल्लुलाई जित्छ।
खोइ त, जित्छ भनेर फुलमाला लगाइदिएन त बुढोले। होइन, फ्यालाले पैसा खान्छ कि भनेको नि मैले बुढो मान्छेको। फ्यालाले गरेर जान्छ
त्यो भोलाको खोस्टो खस्नुभन्दा अगाडि मान्छे पुग्यो त्यहाँ। होइन, हो नि।
राति।
अँ, राति।
भाउ चाहिँ के चालले हाँसेको?
मधुको खोल झर्नु, फुलको झर्नुभन्दा अगाडि मान्छे पुग्यो भन्नु।
होइन हो।
आयो।
अब
फेरि सँगसँगै हिँड्नुपर्छ यसरी होइन। त्यो बाटो त्यो कसैले 5-10 रुपियाँ बाटो हिँड्दाखेरि त्यो खस्दो रहेछ मान्छेको। फेरि मैले चाहिँ देख्दिनँ, उसले चाहिँ मेरो पैसा त यहाँ पो खसेछ भन्छ, फेरि टिपेर छक्कै पर्छु म, मैले चाहिँ फेरि भेट्दिनँ।
चाइनामा ब्रुसलीले बत्ती मारेर सुतिसक्थ्यो अरे, त्यति छिटो छ होइन म।
सुँघ्नुमा कुकुरलाई जित्छ, हिँड्दाखेरि हिँड्नै पऱ्यो भने मृगलाई जित्छ। मासु खानै पऱ्यो भने 2 किलोले पुग्दैन। चिसो खानै पऱ्यो भने एउटा जम्बुले पुग्दैन ल।
दुईटा त उडाइसक्यो।
तिनवटा भयो अहिले त, 3 गिलास भयो।
एउटा मात्रै खाऊ भने चाहिँ दुईटा सकिसक्यो।
ए, दाइलाई चाहिँ पुरा
धेरै खाँदैन है।
भात खाँदैन दुई।
दुई टिफिन मात्रै।
त्यति त थोरै खाएको, दुई टिफिन।
त्यति मैले नखाएको भए नि, त्यति मैले नखाएको भए नि, रोगले अस्ति म बेडमा बस्नु पर्थ्यो, हस्पिटलको बेडमा। खाएर त रोगहरू सबै फाल्दैछु त मैले। त्यसरी बुझ्नुपर्छ। जति खानेकुरा खायो, त्यति रोगलाई बाहिर बाहिर फालिदिन्छ। नत्र त रोगले खाइहाल्छ नि मान्छेलाई।
विकास यति आएको खाली भयो भने त।
हिजो त उठाउन।
मान्छे हेर्दा नि चङ्खै देख्छ नि त दाइलाई अनि।
कहाँ देख्छौ? सबैभन्दा सोझो गाउँले केटो म फेरि। यहाँ सहरको पनि होइन। कुनै ठाउँमा बसेर दुनामा खाने मान्छे म। त्यो खालको मान्छे हो। कहाँ यता उनीहरूले त मलाई त पुरा नै खेलाउँछ त्यो चङ्गा बनाएको जस्तो नि दसैँ तिहारमा। अलिकति बोल्नु सक्छु मात्रै, नत्र त मलाई त त्यही हो। आइज है यता यसो चङ्गा बनाउँछ केटा है भन्छ नि त्यस्तै।
बोल्नु सक्ने।
लु बोल्नु त मेरै जस्तो गफ गर्नु, मेरो म जति नै बोल्नु लु।
रातभरि त बोल्छ अरे, अनि के अनि?
उता ऋषि धमाल
छोराहरूलाई इटाले मसलाले भन्दै कराउँछ अरे राति एक निद्रामा।
हात चलाएको चलाएको भन्छ हाम्रो बाउले त भन्दै थियो। के हो त?
कोही कोही त हौ।
घरमा झरी अनि इँटा र मसला माग्नु।
दिनभरि काम गरेको
अब कामै त्यही, अब पैसा माग्नु त अनि पैसाको कारोबार गरेको माग्ने नै त्यही हो नि त। अब पैसाको कारोबार गरेको भए पो लु पैसा ल्याऊ है भन्नु। अब काम छ भारी बोकै, सिमेन्ट बोकै।
यो हेर्नु त, यो के रहेछ यहाँ हेर्नु।
हात रहेछ हौ, हात।
पुरा कर्चेबाट नि देख्दैछ हात भन्दैछ।
अब धेरै आएको है।
यति छ।
फेरि मान्छे धेरै हाँस्यो भने त फेरि आँको आँ पो हुन्छ त।
त्यो चाहिँ आँ हुन्छ।
अब मैले यो भनेर चाहिँ देखाउनु पर्छ। नचाहिँदो।
हाँस्दाखेरि आँखो आउँछ र केस आउँछ। भन्दा भेट्ने कुरा त नगर है चोली हो। म गाउँले केटाको।
आयो। ओह मरे म त गाला दुखेर ल ए दाइले हँसाएरै मार्नु। यस्तो रमाइलो हुन्छ र मलाई चाहिँ मजा लाग्छ भिडियो गरेर हिँडेको।
दामी समाति।
ल।
पर्छ ल।
दिनभरि नै काम।
कपाल त हो कि के गर्नुपर्छ यस्तो?
चेक गर्नु।
गर्छु पनि न त फेरि
कहाँको कपाल आइगयो फेरि?
लेखक लेखेको रहेछ हौ कपाल।
अनि सुन्नु
मार छ्या।
होइन, कपाल नगर्नु चिजले चाहिँ कसै सुँगेर पत्ता लगाउनु?
बनाउँछ के त?
यसको शब्द त मैले भन्ने थिएँ कि यहाँ भिडियो यो भिडियो हुँदैछ र मात्रै चुपचाप नत्र यसको त शब्दै शब्द म त।
राखो बाँकी राख्नु। पुरा यी लेखेर राखे जस्तै आउँछ क्या?
आउँछ, त्यो त आउँछ।
आयो मार है लु। दुई बोतल खाएको चिसो त यहीँ पचाइसक्यो हाँसेरै।
पचायो त, मैले बोतल मात्रै बनाएको त अनि खाइहाल्यो त।
आयो ल, यो गफ सकिँदैन, भिडियो त लामो भइरहेछ हँसाएर। ल दुई बोतल चिसो पनि टक्रको यहाँ सक्यो, गफ पनि सक्यो होला अब।
सकिँदैन यो भाइबाट गफ।
ल साथीहरू, आज पनि पानी परेर धुम्सकै छ, लुगा पनि सुक्नु नदिएको अवस्था भइसकेको छ। अनि अहिले चाहिँ दिउँसोको 3 बजिरहेछ र पनि पानी भने झन् यति ठुलो परिरहेछ, देख्न सक्नुहुनेछ हजुरहरूले। पानीले लुगा सुक्नु दिएन हो, के गर्नु। हाम्रोतिर त जहिले दिउँसो भएपछि पानी पर्छ, के भएको होला? हाम्रोतिर मात्र हो कि तपाईँहरूकोतिर पनि पर्छ? राम राम राम, के गर्नु, काम छैन यो झरीमा, कहाँ जानु, के गर्नु? यस्तो पानी हेर्नु नि, के भएको नि यस्तो। यसपालिको दसैँ त हिले दसैँ हुने रहेछ। अनि हाम्रो चाहिँ तल दाइहरूले ढडाइ गरिसक्नु भयो होला, अब त्यो घोला लाएर चिल्लाउनु बाँकी छ। अनि म चाहिँ हेर्नु जाँदैछु अब चाहिँ। घोलाको तयारी हुँदैछ। एक लट त लगाइसकेको रहेछ त नि। यसरी घोला लाएर चिल्लाउनु पर्ने हुन्छ। यता पनि लाउनु हुँदो रहेछ घोला।
कसरी बोल्नु?
एक्लै बोल्नुहुन्छ क्या हौ?
बोल्ने नि एक्लै।
यस्तो छ।
ए, हाम्रो साउनी पो हो क्या? म त भाउजू जस्तो।
हजुर?
म त यहाँ भाउजू पो हो क्या जस्तो लाग्यो।
भाउजू घोला बनाउनमा व्यस्त छन्।
छैन।
अब कतिको सधैँ अरू घरमा बनाउनुहुन्छ त्यस्तै होला नि ठिक्कको। ल पानी परेको त्यस्तै, के गर्नु। यहाँनिर बेलुका खाना पकाउने बेला पनि भइसक्यो। अनि यहाँनिर मेरो चिया पनि पाक्दैछ। ओहो, धुवाले त चिया चाहिँ रेडी भइरहेछ। मेरो चाहिँ अघि रेडी भइसकेको थियो। यहाँनिर छोरोले पनि खाने भनेर चाहिँ यहाँ फेरि दुध डबल थपेर राखेको छु। अनि छोरा पनि खाने अरे, आमा छोरा भएर खान आँट्दैछौँ चिया, तातो तातो चिया। यहाँ फुल्चुङ भन्ने केटा चाहिँ भर्खर सुतेर उठिरहेछ कि यहाँ झगडा गर्दैछ। ल अब खानाहरू बनाउँदैछु। अनि यो चाहिँ टमाटर चाहिँ अचारको लागि हो। अनि यहाँ खाना बसाइराखेको छु। अनि यहाँ विशेष गरी चाहिँ चाउचाउ पकाउनु गइरहेको छु। अहिले चाहिँ कति बेलुकाको 6 बज्न आँटिरहेको छ, बज्यो भन्दा नि हुन्छ। अनि यो खाजा चाहिँ कसको लागि भने चाहिँ हाम्रो मिस्त्री दाजुको लागि अन्डा र चाउचाउ बनाउनु गइरहेको छु। दुईजना मिस्त्री दाईहरू हुनुहुन्छ। अनि म चाहिँ बेलुका, आज बेलुकाको चाहिँ सब्जी चाहिँ यही छ, केही छैन सब्जी है अहिले। अनि यहाँनिर आलु उसिनेको, आलु र गुन्द्रुकको झोल बनाउनु पऱ्यो भनेर चाहिँ रेडी गर्दैछु। अनि सब्जी पकाउनुभन्दा अगाडि चाहिँ यहाँ दाईहरूको लागि चाहिँ चाउचाउ र अन्डा बनाउन आँट्दैछु। अनि हाम्रो आज दुईवटा कोठाको ढलाइ हो नि त, भुइँ ढलाइ। अनि भुइँ ढलाइ भएको छ आज चाहिँ। अनि अब त्यो चिल्लाउनु टाइम लाग्छ नि त, अहिले 6 बज्न आँट्यो, झन्डै 7-8 जस्तो बज्छ अरे। अनि त्यही भएर दाजुहरू पनि बिचरा त्यो नसकी अब मिस्त्री दाजुहरू जानु मिल्दैन घर। अनि त्यही कारणले चाहिँ अनि बिचरा अघि कति बजी दिउँसो खाना खाइदिन्छ, केही खानुभएको छैन। मैले पनि चिसो मात्रै दिएँ नि त। अनि त्यही भएर चाहिँ अहिले चाहिँ नि खाजा बनाइदिन आँट्दैछु, तातो तातो सुप। अन्डा बनाउनु पर्ने हुन्छ। अब चाहिँ चाउचाउ पाक्न आँट्यो है। ओहो हो हो हो, पोखिगयो त। अन्डालाई लगाइदिने हो। यो फुचुङ भन्ने केटालाई चाहिँ थोरै राखिदिनु होला यही नै।
एकछिन त।
ल, यहाँनिर हाम्रो ठेकदार साहेब आउनु भएर चाहिँ यहाँ बत्ती बालिदिइराख्नु भएको छ झलल। ऊ त्यो बाँसमा अडिँदैन त्यो। एकछिन त यहीँ छोडिदिनु न, तपाईँहरू खाजा खाँदा देख्दैन।
यता।
अँधेरो यत्तिको भइसकेको छ, 6:30 भइरहेछ, हाम्रो केही देख्दैन। बत्ती भयो।
10 माला।
यसलाई चाहिँ यसरी चिल्लाउनु पर्ने हुन्छ त, केही त देख्दैन। थाहा छ। यसरी चिल्लाउनु पर्ने हुन्छ, चिल्लाइसक्नु भएकै छैन। यता चाहिँ अब बत्ती एउटा छ नि, यता अबि उज्यालो।
त्यो एक लट चाहिँ हालेर आएको हुन्छ नि, बोरामै छोडेर आएको छ। लु, खाइहाल अब छिटो।
उता झ्याल निस्केको।
त्यो बोरा तान्नु पर्दैन।
खाजा आइसक्यो।
त्यो दाइले हालेर त एकैछिन हुन्छ।
यो प्लेटमा राखेर खानु तातो होला भनेर प्लेट ल्याइदिएको।
यो
त्यो सुपै पोखी गयो क्या।
म एकछिन तल गएर आउँछु।
बटुका सानो, के गर्नु।
उयो तगारीमा राखेर खाँदा हुन्छ त। प्लेट रहेछ त त्यहाँ।
दाजुभाइ पनि यतै आइगयो फेरि।
को? दाइ पनि खाने ल, चाउचाउ।
नखाने अरे त, दाइलाई अघि सोधेको मैले।
दाइ।
खानु खानु। मिस्त्री दाजुहरूलाई यो खाजा दिएर नि आइसकेको। अब मेरो नि खाना त पाकिसकेको छ, सब्जी बनाउनु बाँकी छ। अब अहिले चाहिँ अब 6:30 भइसकेको छ। अब सब्जी बनाउँदा त 7 त फेरि त्यसै पनि बजि नै हाल्छ। अनि अब मोबाइलमा पनि चार्ज लाउनु पर्ने हुन्छ, भरे फेरि एडिट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ भिडियो चाहिँ म अब इन्ड गर्नु पर्यो भन्दैछु। अनि मेरो चाहिँ डेली भ्लग अहिले चाहिँ यस्तै नै भइरहेको छ, घरकै अब कामहरू, बाहिर फेरि निस्केको छुइनँ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।